दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ जेमिनी जर्निक साइन यानि मिथुन राशि। बुधको राशि रहेको छन् मिथुन राशि। प्रिय दर्शकवृन्द, राशिको स्वामी ग्रह नै साक्षात बुध ग्रह रहेको छन्। त विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गते सोमबारबाट झन्डै झन्डै मङ्सिर महिनाको 25 गतेसम्म 138 दिन शनी बक्री अवस्थामा रहे सँगसँगै के कस्तो शुभ प्रभाव रहनेछ त मिथुन राशिका व्यक्तित्वहरूको जीवनमा? प्रिय दर्शकवृन्द, कुन कुन क्षेत्रमा यहाँहरूका लागि अत्यन्त हर्ष उल्लास र खुसीको समय रहनेछ, त्यो पनि मिथुन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। आउनुहोस् सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ जेमिनी जर्निक साइन यानि मिथुन राशिको विषयमा र साथसाथमा विशेष त प्रत्येक साल विशेष गरिकन यहाँनिर शनी रेट्रोग्रेड अवस्था यानि बक्री अवस्था उल्टो चालमा पनि रहने गर्दछन् र साथसाथमा वर्षमा एकपटक शनी बक्री अवस्थामा रहने गर्दछन्, फेरि उदय अवस्थामा रहनेछन्। र यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ समय बन्नेवाला छ। शनी बक्री हुँदा अचानक रूपमा यहाँहरूको भाग्यमा परिवर्तनको अवस्था रहनुको साथमा जुन क्षेत्रमा मेहनत गरिन्छ त्यो क्षेत्रमा मेहनत गरिएको क्षेत्रबाट अत्यन्त राम्रो फल मिल्ने गर्दछ। त्यो पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि मिल्नेछ। प्रिय दर्शकवृन्द, विगतका कैयौँ वर्षदेखिको जुन सङ्घर्ष, परिश्रम, धैर्यता यहाँहरूले लिनुभएको थियो, त्यो धैर्यताको पूर्णतया शुभ फल यहाँहरूका लागि साक्षात शनिदेव यानि छायापुत्र शनिको कृपा आशीर्वादले यहाँहरूका लागि मिल्ने चान्स अत्यन्त देखिएको छ। र साथसाथमा अधुरो रहेका, बन्दै नबन्ने, कैयौँचोटि प्रयत्न गरियो तर काम नबन्ने अवस्था जुन थियो कार्यमा सफलता रहनेछ। र साथसाथमा जीवनमा एक प्रकारको स्थायित्व यानि घर, जग्गा, सवारी साधनदेखि लिएर यहाँहरूले कुनै त्यस्तो चिज किन्न या बिक्री गर्न खोजिराख्नु भएको छ भने जसमा यहाँहरूका लागि शुभ फलमा वृद्धि रहनुको साथमा शनि देवको कृपा आशीर्वादले कार्यमा सफलता रहने देखिन्छ। भाग्यमा सकारात्मक प्रभाव रहनुको साथसाथमा शनि देवले यहाँहरूको सक्रिय रूपमा जुन मेहनत गरेर अगाडि बढिरहँदा पनि कार्यमा असफलता प्राप्ति भनिराखेको थियो भने कार्यमा सहजता र सफलता अवश्य पनि प्राप्ति हुने देखिन्छ। कुन कुन क्षेत्रमा त विशेष गरिकन सरकारी क्षेत्रमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ या नेपालमै या विदेशमै तपाईँको चाहिँ नेसनल इन्टरनेसनल सेक्टरमा कार्य अगाडि बढाइरहनु भएको छ भने यहाँहरूका लागि अत्यन्त कार्यमा सहजता रहनुका साथमा ठुलो व्यक्तित्वहरू या तपाईँको चाहिँ आफूभन्दा अग्रणी व्यक्तित्वहरूको सपोर्ट मिल्ने देखिन्छ। प्रतिष्ठा, मान प्रतिष्ठा बढेर जानुको साथमा समाजमा पनि एक प्रकारको नामदाम, स्ट्याटस, यहाँहरूको सम्मान बढेर जाने देखिन्छ। कार्यक्षेत्रदेखि लिएर धनलाभको क्षेत्रमा शनी बक्री भए सँगसँगै दीर्घकालीन रूपमा लाभ हुने खालका क्षेत्रहरूमा इन्भेस्ट गर्ने सोचहरू बढेर जानेछ। गरिएको इन्भेस्टबाट यहाँहरूका लागि नाफा यानि तपाईँ चाहिँ प्रफिट गेन अत्यन्त राम्रो रहने देखिन्छ। यहाँ मिथुन राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यस नववर्ष विक्रम सम्वत 2083 सालमा प्रिय दर्शकवृन्द। र साथसाथमा ब्याङ्क ब्यालेन्सका कुराहरू रहे, यहाँनिर तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्स यानि खर्चको स्थिति बढिराखेको थियो भने खर्चमा लगाम लाग्नुको साथसाथमा बचत गर्न सकिने सम्भावना अत्यन्त राम्रो देखिएको छ। घर जग्गा निर्माण गर्न खोजिराख्नु भएको छ, रियल इस्टेट जग्गा जमिनसँग जोडिएका कर्महरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने पुरानो गरिएका लगानीबाट पनि यहाँहरूलाई अत्यन्त लाभहरू भस्टाउने देखिन्छ। लाभहरू रहनुको साथमा व्यापार व्यवसाय बिजनेसमा शुभ प्रसन्नताको समय रहने देखिन्छ। तर फजुलमा खर्च नियन्त्रण गर्नुपर्ने देखिन्छ। खर्चको स्थिति हेर्दाखेरि मिथुन राशिका व्यक्तित्वहरूका लागि पछिल्लो चरणमा खर्च केही बढेको देखिएको छ र साथमा ऋण लिनु अघि यहाँहरूले अत्यन्त सोच विचार गरेर मात्रै कुनै इन्भेस्ट गर्दै हुनुहुन्छ भने सोच विचार गरेर मात्रै ऋण लिनुहोला, अन्यथा यहाँहरूले कर्जा, ऋण, लोनको चक्करमा यहाँहरू नफस्नुहोला प्रिय दर्शकवृन्द यस समय। र साथमा कुनै पनि काम कारोबार या लेनदेनका कुराहरू, लेनदेनका विषयहरू छन् भनेपछि कागजी कामहरू अत्यन्त राम्रो गरेर मात्रै अगाडि बढ्ने कोसिस गर्नुहोला। कर्म क्षेत्रमा शुभ सफलता रहनेछ। जो व्यक्तित्वहरू सरकारी जबका लागि या तपाईँको चाहिँ लोकसेवा आयोग ले लिने परीक्षा प्रतियोगितादेखि लिएर अन्य कुराहरूका मा अगाडि बढिराख्नु भएको छ जबका लागि भनेपछि राम्रो रहने देखिन्छ। पद प्रतिष्ठा, पदोन्नति बढ्ने सम्भावना देखिएको छ। नयाँ जिम्मेवारी थपिनुको साथमा नेतृत्व लिनुपर्ने अवस्था रहन सक्छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। यस समय शनिले एक प्रकारको लिडरसिपता यहाँहरूको जागरुक अवस्थामा रहनेछ, त्यो पनि मिथुन राशिका लागि प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन अवसर कैयौँ क्षेत्रबाट, चाहे विदेशबाट होस्, चाहे देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट होस्, यहाँहरूलाई शुभ अवसर अपर्च्युनिटीहरू प्राप्ति रहनुको साथसाथमा मेहनत गरे अनुसारको फल यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिएको छ। लामो समयदेखि यदि यहाँहरूको कुनै कार्यहरू बनिराखेको थिएन, कार्यमा धोका इल्युजनको अवस्थाहरू बार बार सामना गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू यहाँहरूका लागि बनिराखेको थियो भने कार्यमा सफलता रहनेछ। व्यापार व्यवसाय बिजनेसमा सफलता रहनुको साथमा पुरानो ग्राहक या जो व्यक्तित्वहरू व्यापार व्यवसाय बिजनेसमा हुनुहुन्छ पुरानो ग्राहकसँगको सम्बन्ध राम्रो भएर जानेछ। ग्राहकहरू फेरि तपाईँको चाहिँ बढ्ने देखिन्छ। नयाँ साझेदारी काम कारोबार पनि यहाँहरूको बढोत्तरी बढेर जानुका साथसाथमा रोकिएको धन राशि प्राप्ति गर्न सक्ने समय बनेको छ। र साथमा यहाँहरूका लागि हतारमा कुनै पनि लगानी यहाँहरूले नगर्नुहोला यस समयमा प्रिय दर्शकवृन्द। र साथमा विदेशका लागि कुरा गर्दाखेरि मिथुन राशिका व्यक्तित्वहरूका लागि वैदेशिक यात्राका कामहरूमा सहजता रहने देखिन्छ। शनिदेवको कृपाले भिजा प्रक्रियाहरू अगाडि बढ्नुको साथसाथमा अध्ययन अध्यापन विदेशका नवीन क्षेत्रहरूबाट यहाँहरूका लागि शुभ अवसर प्राप्ति रहनुको साथसाथमा रोजगारीका लागि यहाँहरू विदेशको लागि अगाडि बढिरहनु भएको छ भने कार्यमा सफलता रहनुको साथमा वैदेशिक कुनै पनि कम्पनीबाट या यहाँहरूका लागि यहाँहरूको जुन क्षेत्रमा कार्यरत हुनुहुन्छ त्यो क्षेत्रमा बोनस या तपाईँको चाहिँ धनराशि बढ्ने देखिएको छ। सम्पत्तिको योग पनि बनिराखेको अवस्था रहेको छ। मिथुनका लागि पारिवारिक रूपमा सम्बन्धहरू जतिसुकै राम्रो गर्न खोज्दा पनि प्राय मिथुन राशिका व्यक्तित्वहरूको सम्बन्ध बिग्रिराखेको अवस्थाहरू हुने गर्दछ। मिथुन राशिहरूका लागि अत्यन्त आफूलाई जति माया गर्छन् मिथुन राशिका व्यक्तित्वहरूले त्योभन्दा धेरै अन्य व्यक्तित्वहरूलाई अत्यन्त खुसी राख्न चाहन्छन्। प्राय घर परिवारका व्यक्तित्वहरू हुन्, सदस्यहरू हुन्, सबैलाई माया प्रेम स्नेहदेखि लिएर परिआएका खण्डमा सहयोग सबै गर्ने हुँदछन्। तर मिथुन राशि यस्तो राशि रहेको छ, अरूलाई गरेर पनि नथाक्ने है, सहयोग गरेर नथाक्ने र साथमा मिथुन राशिका व्यक्तित्वलाई धोका दिइदिन्छन्। धेरै व्यक्तित्वहरूको भाग्यमा अत्यन्त सकारात्मक प्रभाव या तपाईँको चाहिँ आफ्नो धनले होस् या त कुनै बुद्धि विवेक ज्ञानले होस्, कसैलाई पनि नराम्रो डिरेक्सन उनीहरूले दिँदैनन्, सही डिरेक्सनमा अगाडि बढाउने कोसिस गरिराखेका हुने गर्दछन्। तर पनि यही मिथुन राशिलाई धोका धेरै प्राप्ति हुन्छ आफ्नै व्यक्तित्वहरूबाट या तपाईँ चाहिँ आफूलाई जसलाई तपाईँको चाहिँ अगाडि बढाउन खोज्यो तिनै व्यक्तित्वहरूबाट आफू पछि पर्नुपर्ने अवस्थादेखि लिएर परिआएका खण्डमा आफूलाई सहयोग उनीहरूले नगर्ने स्थिति प्राय हुने गर्दछ प्रिय दर्शकवृन्द। र गलत बुझाइ उनीहरूलाई बुझिदिने गर्दछन्। पुरानो सम्बन्धहरू सुधार हुने सम्भावना देखिएको छ यस समयमा। यदि सम्बन्धहरू बिग्रिराखेको थियो, सम्बन्धमा उतार चढावको स्थिति यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि र साथसाथमा पारिवारिक रूपमा जिम्मेवारी बढ्नेछ। साथसाथ शनिको कृपाले धनमा वृद्धि रहनुका साथमा हेल्थमा सुधार रहनेछ। तर हड्डी जोर्नी नसासम्म जोडिएका यी क्षेत्रहरूमा यदि यहाँहरूको पुरानै पहिलेदेखि पेन या दुखाइको अवस्था, कष्टको अवस्था झेलिरहनु भएको थियो, हेल्थ इस्यु, स्वास्थ्यमा अनेकौँ प्रकारका बाधाहरू सामना गरिरहनु भएको थियो भने यहाँनिर अलिकति थोरै कष्टकर अवस्थाहरू रहन सक्छ। यो 138 दिनको पिरियड स्वास्थ्यमा नियमित रूपमा व्यायाम या ध्यान, योगा, मेडिटेसन, शनिदेवको मन्त्र जप गर्नुहोला। शनिलाई कसरी प्रसन्न तुल्याउन सकिन्छ या शनिदेवको मन्त्र के रहेको छ त्यो मैले अहिले यहाँहरूलाई बताउनेछु कार्यक्रमको अन्तमा। यदि यहाँहरूको काममा बिग्रिरहन्छ, काम ढिलासुस्ती भइरहन्छ, कामहरूमा तनाव, टेन्सन, सम्बन्धहरू पारिवारिकदेखि लिएर रिलेसनसिपमा अनेकौँ प्रकारको खटपटको अवस्थाहरू सामना गरिरहनु भएको छ भने त्यसको विधि विधान उपाय पनि मैले यहाँहरूलाई यसै कार्यक्रममा बताउनेछु। र साथमा मानसिक रूपमा केही तनावहरू बढ्न सक्छ यस समयमा प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूले कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने सोच विचार गरिकन मात्र अगाडि बढ्नुहोला। शनिबारको दिनमा शनिदेवलाई खुसी प्रसन्न तुल्याउनका लागि, शनिको शुभ दृष्टि प्राप्ति गराउनका लागि यहाँहरूले प्रत्येक शनिबारको दिनमा नुहाएर अत्यन्त पवित्र भइकन पिपलको वृक्षमा पूजा गर्नु, जल अर्पण गर्नु, जल चढाउनु, या 5 मिनट होस्, 15 मिनट होस्, 10 मिनट होस्, यहाँहरूले एकैछिन भए पनि मेडिटेसन जहाँ शनिको मन्त्र जपेर अगाडि बढ्नुहोला, अझै राम्रो भएर जानेछ। कालो तिलको सकिन्छ भने दान गर्नु अत्यन्त राम्रो पनि रहने गर्दछ। श्रमजीवी व्यक्तित्व, वृद्ध व्यक्तित्व, आफूभन्दा बुजुर्ग मूर्तिहरूलाई यहाँहरूले केही न केही सेवा भाव गर्दा पनि अत्यन्त राम्रो हुने गर्दछ। जहाँ मिथुनका लागि र साथमा मिथुन राशिका व्यक्तित्वहरूका लागि कहिलेकाहीँ मिथुन राशिका व्यक्तित्वहरूका लागि राहुको प्लानेट या तपाईँको केतुको प्लानेट या तपाईँको चाहिँ स्याटर्न यानि शनिको प्लानेटले पनि कहिलेकाहीँ कामहरूमा ढिला सुस्ती या उन्नति हुनबाट रोकिने या तपाईँको चाहिँ मेहनत गरिराखेको छ वर्षौँदेखि त्यसको फल प्राप्ति गर्न पनि कठिन अवस्थाहरू बनिदिने, कामहरूमा इल्युजनको अवस्थाहरू बनिदिने, अन्तमा लास्ट पोइन्टमा या तपाईँको चाहिँ 99% काम बनिसक्यो तर 1%ले गर्दाखेरि मिस्टेक भइदिने र जसले गर्दाखेरि फेरि सुरुवात गर्नुपर्ने अवस्थाहरू पनि बनिदिन्छ। प्राय धोका बाधा इल्युजनको अवस्था मिथुन राशिका व्यक्तित्वहरूका लागि मानसिक रूपमा तनाव, भ्रम या तपाईँको चाहिँ कसैले भ्रम छर्दिने या तपाईँको चाहिँ छिट्टै विश्वास गर्ने बानी पनि मिथुन राशिका व्यक्तित्वहरूको हुने गर्दछ। कसैले केही कुरा भन्यो भने छिट्टै विश्वास गरिहाल्ने र अन्तमा गएर अनि के हुन्छ, धोकाको प्राप्ति भइदिन्छ, बाधाहरू उपस्थित भइदिन्छ, भ्रम, छल, कपट धेरै मिथुन राशिका व्यक्तित्वहरूमाथि हुने गर्दछ प्रिय दर्शकवृन्द। र यो चाहिँ राहु ग्रहको प्रभावले हुने गर्दछ। र साथमा अर्को रहेको छ केतु ग्रह। व्यक्तिको जीवनमा दूरी अचानक रूपमा सम्बन्धहरूमा दूरीताको स्थितिहरू, अप्रत्याशित रूपमा घटनाहरू जुन हामीले सोच्दै सोचेको हुँदैन, कहिले कामहरू बिग्रेर या तपाईँ चाहिँ कहिले कोही व्यक्तित्वहरूले धोका दिएर अनेकौँ प्रकारका समस्याहरू, बाधाहरू प्राय मिथुन राशिका व्यक्तित्वहरूका लागि आउने गर्दछ। बुध ग्रह मिथुन राशिको स्वामी ग्रह भलै भए तापनि बुध ग्रह यदि कमजोर अवस्थामा या पीडित अवस्थामा छ भनेपछि त्यस्ता व्यक्तित्वहरूका लागि पनि सम्बन्धदेखि लिएर सङ्गत, गलत व्यक्तित्वको सङ्गत भइदिने या गलत डिरेक्सनमा लगानी भइदिने या जुन ठाउँमा फाइदै हुँदैन या तपाईँको चाहिँ घाटा हुनेछ त्यही क्षेत्रमा लगानी गर्न मन लाग्ने त्यो प्रकारको स्थिति पनि कहिलेकाहीँ हुने गर्दछ। धनको सह हुन कठिन हुने या अशुभ योगको प्रभावले पनि कहिलेकाहीँ झगडा, विवाद, मुद्दा, मामिलाहरू सामना गर्नुपर्ने अवस्था मिथुन राशिका व्यक्तित्वहरूका लागि हुने गर्दछ। सबैभन्दा राम्रो यहाँहरूले जुन अर्क दतिउनको वृक्ष जुन हुने गर्दछ प्रिय दर्शकवृन्द, त्यो दतिउनको वृक्ष यहाँहरूले आफूले विशेष गरिकन बुधबारको दिनमा एउटा गमलामा आफ्नो घरको अगाडिपट्टि राख्नुहोला, अत्यन्त राम्रो हुनेछ है। अगाडिपट्टि राखेर त्यसमा सधैँ पूजा गर्नु, जल अर्पण गर्नु, जसले गर्दाखेरि यहाँहरूको बुध ग्रह स्ट्रङ हुनुका साथसाथमा अन्य ग्रहको प्लानेटले पनि यहाँहरूलाई शुभ फल दिनेछ। यदि धनका क्षेत्रमा बाधा, अनेकौँ प्रकारको उतार चढावको स्थितिहरू झेलिरहनु पर्ने, सम्बन्धदेखि लिएर रिलेसनसिपदेखि लिएर पार्टनरसिपमा त्यो प्रकारको स्थिति यहाँहरूले सामना त व्यक्तिको जीवनमा बनिरहने गर्दछ। त्यो प्रकारको स्थिति बनेको छ भने यहाँहरूका लागि रिलिफ अवश्य पनि मिल्नेछ। शनिदेवको आराधना र साथसाथमा यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। भाग्य उदय र साथमा धनलाभको स्थिति, साथसाथ मालामालको स्थिति बनाउँदैछन्। साथसाथ शनिदेवले यस विक्रम सम्वत 2083 सालमा त्यो पनि मिथुन राशिका व्यक्तित्वहरूका लागि, मिथुन राशिलाई साढे साती या तपाईँको चाहिँ शनिको कुनै पनि प्रभाव यहाँहरूका लागि छैन यस वर्ष। प्रिय दर्शकवृन्द, ढुक्क भएर यहाँहरू अगाडि बढ्नु हुन म अनुरोध गर्दछु। चाहे त्यो व्यापार व्यवसायमा होस्, चाहे स्टुडेन्ट वर्गहरू हुनुहुन्छ, पढाइ लेखाइदेखि लिएर अन्य कुराहरूमा यहाँहरूलाई वर्षभरि कुनै पनि अन्त्य साढे सातीको दशा या तपाईँको चाहिँ शनिको वर्षभरि मध्य साढे सातीको दशा कुनै पनि छैन है। वर्षभरि आद्य साढे सातीको दशादेखि लिएर अढया शनिको दशादेखि लिएर यी दशाहरूबाट चाहिँ मुक्ति देखिन्छ। यहाँहरूको कुण्डलीको ग्रहको प्रभावले पनि कहिलेकाहीँ व्यक्तिलाई ढिला सुस्ती, लेटको अवस्थाहरूदेखि लिएर कामहरूमा तनाव, टेन्सन, एकदमै हैरानीको स्थितिहरू बनिदिने गर्दछ। यहाँहरूलाई चिना कुण्डली हेर्नु छ, विधि विधान, उपाय, पूजा पाठदेखि लिएर ग्रह शान्तिका कुराहरूदेखि लिएर कुनै अन्य दोषहरूको द्वारा ग्रसित भइराख्नु भएको छ, जसले सम्बन्धदेखि लिएर यहाँहरूको फाइनेन्सियल पाटोदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको संयम क्षेत्रमा उतार चढावको स्थिति बनिराखेको छ भने यहाँहरूले विधि विधान गरेर शान्तिको उपाय पनि गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। र साथसाथमा चिना कुण्डली हेर्नु छ भने यहाँहरूले 9846647395 वाट्सएप टिममा कल म्यासेज पनि गर्न सक्नुहुनेछ। हर हर।